सबैलाई जय मसीह। र विशेष गरेर म तपाईँलाई यो आउने 21, 22, 23 को सेवकाईमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। र अहिले विभिन्न सामाजिक सञ्जालमा तपाईँले मिडिया मार्फत तपाईँले थुप्रो फ्ल्याक्सहरू तपाईँले देख्नुभयो कि याङयाङमा 21 अनि 22, 23मा हुन गइराखेको सेवकाईको बारेमा। र विशेष गरेर लास्ट इयर जसरी तपाईँले हामीले यहाँ भिडियोमा लगाइराखेको छौँ, लास्ट इयरको जुन सङ्गतिले, जुन फेलोसिपले, जुन सेवकाईले मान्छेहरूको जीवनमा ठुलो ट्रान्सफर्मेसन आएको थियो अनि मान्छेहरूको जीवनमा ठुलो हिलिङहरू आएको थियो अनि परमेश्वरले यो पालि पनि शक्तिशाली कार्य हाम्रो जीवनमा गर्नुहुनेछ भन्ने कुरालाई हामी पूर्ण विश्वास गर्छौँ। याङयाङ युथ कम्बाइन्ड फेलोसिपले है यसरी आयोजना गरिराखेको छ अनि यो गर्दै गर्दाखेरि ठुलो प्रार्थनाको सहयोग तपाईँबाट पनि अपेक्षा गर्छौँ र त्यो आउँदै गरेको थुप्रो 500 प्लस है त्यहाँको आउनेहरूलाई है डेलिगेट्सहरूलाई चाहिँ हामी यो विश्वास गर्छौँ परमेश्वरले रित्तै फर्काउनुहुन्न, परमेश्वरले उनीहरूको जीवनमा केही नयाँ काम गर्नुहुन्छ भन्ने कुरालाई हामी विश्वास गर्छौँ। अनि हामी विश्वास गर्छौँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कार्यहरूलाई अनि प्रभुले हाम्रो जीवनमा ठुलो काम गर्नुहुनेछ भन्ने कुरालाई हामी विश्वास गर्छौँ। अनि यसमा म केही थप जानकारी म तपाईँलाई दिन चाहन्छु कि यो आउँदै गर्दाखेरि तपाईँहरू टाढोबाट हुनुहुन्छ, कोही विभिन्न ठाउँहरूबाट आउँदै हुनुहुन्छ भनेदेखिलाई तपाईँको एकोमोडेसनको लागि, तपाईँ बस्नुको लागि चाहिँ तपाईँले ल्याउनु पर्ने चिज चाहिँ तपाईँले बेडसिट अनि पिलो कभर अनि तपाईँले ब्ल्याङ्केट है, अलिक जाडो जाडो छ, अलिकति मोटा खालको तपाईँले ब्ल्याङ्केट ल्याउनु भयो भनेदेखिलाई तपाईँलाई पुग्छ। अनि यो तपाईँलाई जानकारी दिन चाहन्छु। विशेष तपाईँलाई रेजिस्ट्रेसनको लागि है, तपाईँले जतिजनाले अनलाइन गर्नुहुँदैछ, थ्रु ओभर the call गर्दै हुनुहुन्छ, तपाईँ बिहान चाहिँ 8 बजे है तपाईँ आइपुग्नु पर्ने हुन्छ। अनि तपाईँ त्यो रेजिस्ट्रेसन गरिसकेपछि तपाईँको लागि ब्रेकफास्ट बनेको हुन्छ। अनि त्यो रेजिस्ट्रेसन गरिसकेपछि तपाईँले ब्रेकफास्ट खाएर तपाईँ 10 बजेदेखि चाहिँ सेसन सुरु हुन्छ। 9:30 भित्रसम्म चाहिँ हामी भित्र पसाइसकेका हुन्छौँ, किनभने हाम्रोमा रेजिस्ट्रेसन धेरै हुँदैछ, बादमा तपाईँलाई ओभरफ्लोमा राख्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि तपाईँ चाँडो गरिकन झन् टाढोबाट आउनुहुनेहरूलाई म तपाईँलाई अगुवाई सूचना गर्न चाहन्छु, तपाईँ बाई 20 नै आइपुग्नु भयो भने पनि असल हुन्छ। तपाईँको लागि एकोमोडेसन हाम्रो टिमले अवश्य नै बनाउनेछ अनि त्यसको लागि एकदमै प्रिपेयर छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु 21मा होइन, तपाईँ जतिजना आउट अफ याङयाङ है, आउट अफ यो अरू ठाउँबाट आउँदै हुनुहुन्छ, कालिम्पोङ दार्जिलिङबाट आउँदै हुनुहुन्छ भनेदेखिलाई तपाईँ 20 तारिक अक्टोबरमा नै तपाईँ आइपुग्ने म तपाईँलाई आग्रह गर्न चाहन्छु। तपाईँको लागि बेलुकाको डिनर र तपाईँलाई बेलुकाको सुत्नको लागि हाम्रो आयोजक समितिले यो सबै कुरालाई प्रिपेयर गर्नुहुनेछ। हवस् त है, म तपाईँलाई आग्रह गर्न चाहन्छु हामी 21, 22, 23 है याङयाङमा हामी भेट्नेछौँ।